भरतजीबाट धरानवासीलाई तपाईँ सम्बोधन गर्नुहोस्, बढीमा 2 मिनट।
आदरणीय जनसमुदाय जो धरान नगरपालिकाभित्र बस्नुहुन्छ, म आमूल परिवर्तन मत्स्य पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरूकै छोरा हो र वास्तवमा म आफै पनि धेरै लामो समय राजनीति गरेर त्यो पनि पञ्चायती व्यवस्थाको विरुद्धमा गर्ने राजनीतिहरू 36 सालबाट 50 सालसम्म सक्रिय राजनीति गरेको थिएँ। जब मैले ईश्वरलाई चिनेँ, यो झुटको खेती, यो झुट बोल्न पर्ने कुरा नगरौँ, अब म परमेश्वरको सेवा गर्छु भने म परमेश्वरको सेवामा लागेको थिएँ एउटा आध्यात्मिक गुरु भएर। र फेरि त्यसो गर्दै गर्दा समाजमा भएका विकृतिहरू अनि 10 वर्ष जनयुद्ध हेरेँ, अनि 27 सालमा आएको के अरे एमालेको गतिविधिहरू पनि हेरियो, अनि काङ्ग्रेसको पनि गतिविधि हेरियो, अनि उहाँहरूले ठुल्ठुला राम्रो राम्रो भाषण गर्दै गर्दै कता कता मलाई पनि अरूले जनताले जस्तै आशा थियो, ठिकै छ उहाँहरूले गरिहाल्नुहुन्छ, परिवर्तन आउँछ भने भइहाल्यो त, कम्ती म यही सेक्टर समात्छु भन्दै गर्दा जब 10 वर्ष जनयुद्ध आइसकेर अनि एक दुईवटा चुनावहरू पनि भइसकेर उहाँहरूको पनि रवैया शैली हेर्दा त्यो हिजोको राणाको जस्तै हिजोको राजाको जस्तै शैलीहरू देखिसकेपछि हामीलाई के लाग्यो भने वास्तवमा भन्नलाई सबै कुराहरू भनिँदो रहेछ, तर जनताकै पक्षमा मनदेखि नै दुखाएर आफ्ना छोराछोरीलाई एउटा बाबाआमाले जसरी केयर गर्छ त्यसरी नै केयर गर्नु पर्थ्यो यो देशको शासकले। भनेपछि त्यो शासकमा पुगेपछि उसले त्यो जनता भनेको चाहिँ पशु हो, त्यो भनेको चाहिँ गोरु हो, त्यो मेरो नोकर हो भन्ने किसिमको एउटा व्यवहार त त्यसो गरेर आफू मात्रै धनी ठुलो हुने, धनी हुने, के हुने, आफ्नो कुराहरू मात्रै लागु गर्ने, अनि म चाहिँ राजा जस्तो अरू सबै चाहिँ रैती जस्तो ठान्ने खालको जुन खालको व्यवस्था देखिसके पछाडि होइन यो त फरक मान्छे आउनुपर्ने छ, कम्तीमा हृदयमा जनताको लागि त्यो माया भएको प्रेम भएको मान्छे आउनुपर्ने भन्ने लागेर हामीले राजनीतिक सुरुवात गर्दै गर्दा र धरान नगरपालिका आउँदै गर्दा पनि मैले यहाँ थुप्रै ठाउँहरू हेरेँ, मैले बाटोहरू काठमाडौँमा त धेरै खाल्टाखुल्टी छ भनेर भनेको, त्यस्तो जस्तै यहाँ पनि थुप्रै ठाउँमा खाल्टाखुल्टी, अनि त्यो अस्ति कहिले पिच गरेर भने खै एक वर्ष अगाडि गरेर होला, अनि एक वर्ष अगाडि गरेर पिच फेरि किन खाल्टाखुल्टी भयो भन्दाखेरि चाहिँ त्यो फेरि अर्को साल पनि बजेट पार्नुपर्छ नि भन्ने खालको। यो भनेको त भ्रष्टाचारको त चरम रूप यहाँ पनि रहेछ, यहाँ पनि मैले सुन्नमा आयो, यहाँ पनि हिजो एक तलाको घर हुने मान्छे आज 3-3 तला 4-4 तला 2-3 करोडको भ्रष्टाचारका कुराहरू यहाँ पनि सुन्नमा आयो। भनेपछि यहाँका मान्छेहरू अनि त्यहाँ मैले पानीको पनि समस्या देखेँ, कति ठाउँमा हामी जुन होटलमा बसेका थियौँ त्यो होटलमा पनि पानीको समस्या रहेछ, भने पानीको उचित व्यवस्था पनि रहन्छ। भनेपछि भद्रगोलको अवस्था, अनि त्यो बस पार्कको कुरा पनि गर्दाखेरि अब त्यो के अरे भानु चोकमै थुपारेको एउटा बस पार्कको व्यवस्था पनि गरिराखेको छैन भने अब यहाँका जनसमुदायले फेरि त्यही पार्टीले केही हुन्छ, त्यहीँबाट केही हुन्छ भन्नु चाहिँ मरुभूमिमा पानी खोला आउँछ अथवा मरुभूमिमा जङ्गल फेरि हरियाली आउँछ भन्नु जस्तै हो। त्यसले गर्दा यो सुकेको रुखमा फेरि पानी हालेर म बढाउँछु भने जस्तै यहाँहरूले यो किसिमबाट फेरि कम्युनिस्ट ठुलो छ अरे काङ्ग्रेस ठुलो, त्यसो ठुलो भएर तपाईँलाई लुट्छ भने तपाईँले ठुलो हुँदैमा त्यसको समर्थन गर्नुपर्छ भन्ने छैन। त्यसले यहाँहरूले चाहिँ एकचोटि कम्तीमा पनि जनताको पक्षमा उभिने, चाहे अहिले तपाईँले देख्दा सानो हुन्छ, तपाईँले सबैले भोट दिएपछि हामी पनि ठुलो हुने हो। त्यस कारण यहाँहरूले चाहिँ आमूल परिवर्तन मत्स्य पार्टीको उम्मेदवार एकजना तरकारी बेच्ने, मजदुरी गर्ने, जुझारु युवा, हिजो सुकुमासीको बिचमा काम गर्ने, हिजो जनताको बिचमा भिजेको, अनि हिजो दलितहरूको पीडाको विषयमा उहाँहरूले बोल्दै गर्नुभएको, पिछडाहरूको मजदुरहरूको विषयमा लगातार आवाज निकाल्नु भएको, अनि ईश्वरको डरमा बसेकै कारणले गर्दा उहाँले आफ्नो सिम्पल लाइफलाई नै ईश्वरलाई धन्यवादी बन्दै गरेर एउटा इमान्दार मान्छे खडा गर्दै गर्दा बलियो छ अरे, बाङ्गो छ अरे, कुट्न सक्छ अरे, मार्न सक्छ अरे, यसले त के नि गर्न सक्छ भन्ने आधारमा होइन, यहाँहरूले चाहिँ कम्तीमा एउटा इमान्दार नेतृत्व हामीले खडा गरेको छौँ। यो धरान नगरपालिकाको लागि पनि ठुलो सौभाग्य हो कि हामीले छत्र विश्वकर्मा अर्थात् केशव कालीकोटे उहाँलाई हामीले खडा गर्नु भने चाहिँ धरान नगरपालिकाहरूले कम्तीमा मान्छे इमान्दार भयो, उम्मेदवार मात्रै उम्मेदवार इमान्दार भइदियो, उसले भ्रष्टाचार मात्रै रोक्यो भने त जनताका कुरा त सबै छर्लङ्गै छँदैछन्, त्यहाँ त लिस्ट छँदैछ नि, त्यसअनुसार उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यहाँ यहाँहरूकै राय सुझावलाई लिएर उहाँले अगाडि बढ्ने भएको कारण त यहाँहरूलाई यो ठुलो सौभाग्य छ कि केशव कालीकोटे अर्थात् छत्रबहादुर विश्वकर्मालाई यहाँले चुनाव जिताउनुहोस्। यदि उहाँले कसै कसैले भनेर तपाईँ त अब सानो मान्छे हुनुहुन्छ, तपाईँले कसरी चलाउँछ, अनि यो कुरा सोध्ने मान्छेलाई मलाई कहिलेकाहीँ मन दुख्छ, के त्यसो भए सानो मान्छे मान्छे होइन तपाईँलाई पशु हो, किन उहाँलाई बुद्धि आउने आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्ष भरत गिरीलाई उहाँले फोन गर्नु होला नि त, यहीँ पनि कम्तीमा हाम्रा मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आइडिया दिनुहुन्छ, उहाँ आफै पनि आफै क्यापेबल मान्छे हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ जनताको समस्याको, जनताको पीडाको उहाँ थाहा पाएको कारणले गर्दा उहाँहरू तपाईँको घर दैलोमा प्रत्येक दिन सेवा निम्ति एउटा नोकर जसरी खट्छ त्यसरी खट्न तयार भएको कारणले गर्दा धरान नगरपालिकाका तमाम जनसमुदायले 20वटा वडा कि कतिवटा छ भने ती 20 वडाको जनसमुदायले एकचोटि आमूल परिवर्तन मत्स्य पार्टी 2 वर्ष नै एकताले हाम्रो चमत्कार तपाईँ हेर्नुहोस्। त्यसभन्दा पछाडि मलाई लाग्छ तेस्रो वर्षमा धरान नगरपालिकामा आमूल परिवर्तन मत्स्य पार्टी अर्को कुनै पार्टीले जित्न पनि सक्दैन, किनभने उहाँ त्यस किसिमबाट सेवा गर्नेवाला हुन्छ। त्यसले यहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले हाम्रो उम्मेदवारलाई एकचोटि जिताएर हेर्नुहोस्। यहाँहरूले वा यस्तो पनि हुँदो रहेछ धरान नगरपालिका, हामीले कहिले नदेखेको विकास देख्यौँ, कहिले नदेखेको इमान्दार देख्यौँ, कहिले नदेखेको भ्रष्टाचार रोकेको देख्यौँ, कहिले नदेखेको त्यो पूर्वाधारको विकासहरू देख्यौँ भनेर यहाँहरूले गर्व गरेर भन्छु। यो 2 वर्ष पनि हामी आमूल परिवर्तन गर्नेवाला छौँ धरानमा। त्यसले गर्दा म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रो उम्मेदवार यहाँहरूको बिचमा ल्याएको छु। हृदय चुनाव चिन्ह छ, लभ साइन पनि भन्छ, तपाईँले यसो हेर्नु भने पानको पात जस्तो पनि छ। यो चिन्हमा यहाँहरूले जसरी हुन्छ भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार।
केन्द्रीय अध्यक्ष यति धेरै बोल्नुहुन्छ अनि उहाँको उम्मेदवार चाहिँ कम बोल्नुहुन्छ। हाम्रा आदरणीय दर्शकहरूले नि हेरिरहनु भएको छ,